क्षमायाचना। सबै जातको फूलबारी पहिलो पटक 2030 सालमा साझा प्रकाशनद्वारा छापियो। त्यसपछि पाँचौं पटक पुनर्मुद्रणमा आउन्जेलसम्म पनि यसले एउटा ठूलो भूललाई सच्याउन नसकेर त्यसलाई निरन्तरता दिँदै आएछ। नेपालका खसहरू सबै नै बाहुन, क्षेत्री र ठकुरीभित्र समावेश भइसकेको ठहर्याएर खस बाहुन क्षेत्री संयुक्त शब्दलाई चलन चल्तीमा ल्याइएछ। खसानतर्फको अनुसन्धानमा गएका बेला भेटिएका खसहरूले आफूलाई मतुवाली क्षेत्री भनी परिचय दिँदा बिना छलफल त्यस शब्दलाई उतारेर बाहुन क्षेत्रीको अध्यायभित्र हुलेपछि काम पूरा भएको ठान्ने अपराध गरिएछ। त्यसो गर्दा आफ्नो अलग भाषा र संस्कृति परम्परा रहेको दशौं लाख जनसङ्ख्या भएको एउटा सिङ्गो समूहलाई अलग अध्यायमा राखेर पूरा विवरण दिनुपर्ने आवश्यकता नभएको ठानिएछ। सबै जातको फूलबारीले यही अपूर्णतालाई बोकेर नै बसिरहने थियो होला। अनि भावी पुस्ताका नेपालीहरूलाई आफ्नै पुर्खाद्वारा नेपालको फूलबारीबाट एउटा फूललाई चुँडेर कुल्चेर क्षतविक्षत पारेर फ्याँकिएको कुरा थाहा पाउन फेरि कैयौँ वर्ष लाग्ने थियो होला। यसो गर्नु सबै जातको फूलबारी भन्ने यस पुस्तकको अपूर्णता मात्र हुने थिएन। नेपालको जातीय मानचित्रबाट ठूलो सङ्ख्या भएको एउटा सिङ्गो समूहलाई बिल्लीबात पारेर छाड्ने अपराध गरेको दोष बोकेरै यो लेखक पनि अस्ताउने थियो होला। संयोगले त्यसो हुन पाएन। झन्डै 3 वर्ष अघिदेखि जुम्ला जिल्लाको 14-20 दरामा भएका खस बस्तीको माझमा पुगेर कर्णाली इन्स्टिच्युट स्थापना गरी अनुसन्धान गर्न थालेपछि र उनीहरूको बहुपक्षीय विकास कार्यमा संलग्न हुन लागेपछि मात्रै मेरा आँखा खुलेछन्। बाहुन, क्षेत्री र ठकुरी थालुहरूले बुई चढेर बोझिलो भारीले थिचेपछि कुप्रिएका ढाड र घोप्टिएका आँखाले आफ्नो गोडा अघिल्तिरको भुइँ बाहेक वरिपरिका अरू केही पनि देख्न नसक्ने भएका ती खसहरू आफ्नो सिङ्गो कथासहित हराउन थालेका कुरा बल्ल पो मेरा आँखा अघिल्तिर परेछन्। त्यसैले साझा प्रकाशनले छैठौँ संस्करण निकाल्ने जमर्को गरेका बेला विज्ञ र क्षमाशील पाठकहरूसँग क्षमायाचना गर्दै सबै जातको फूलबारी नेपालभित्र अझै फक्रन बाँकी भएका कोपिला युवाहरूको सेवामा खसबारेको विवरण समेत समावेश गरिएको नयाँ संस्करणलाई प्रस्तुत गर्ने सुअवसर पाएछु। धन्यवाद। डोरबहादुर विष्ट, कर्णाली इन्स्टिच्युट, 14-20, जुम्ला, वैशाख 2052।